म्याम नमस्कार, स्वागत छ हजुरलाई सर्वदृष्टि पोडकास्टमा।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
काठमाडौँ आउनुको कारण के थियो म्याम?
काठमाडौँ आउनुपर्ने चाहिँ एउटा हाम्रो चाहिँ रोटरीको कन्फरेन्स थियो र अरू एक दुईवटा कार्यक्रमहरू पनि थियो अनि मिटिङहरू थियो अफिसियल्ली।
अनि कस्तो चल्दैछ व्यवसाय?
अब कस्तो भन्दा नि अब यो अहिले खास गरी समग्र रूपमा भन्नुपर्दा अब यो कोभिडपछि एकदमै धेरै असर परेको व्यवसाय भनेको टुरिज्म व्यवसाय हो।
हो,
तर अब बिस्तारै चाहिँ चलायमान हुँदैछ भन्ने आशामा हामी छौँ।
कस्तो छ यो कोभिडको जुन कोभिडले गर्दाखेरि जुन असर पर्यो नि टुरिज्ममा मात्र होइन सबै सेक्टरमा, टुरिज्मलाई चाहिँ अहिले उठ्नलाई कतिको समस्या भइरहेछ?
हजुर हजुर। यस्तो छ, सबै सेक्टरमा भन्दा पनि समग्र रूपमा हेर्दाखेरि चाहिँ हरेक खालका विपदहरू आउँदाखेरि चाहिँ एउटा टुरिज्म व्यवसायलाई चाहिँ पहिला एकदमै धेरै प्रत्यक्ष रूपमा प्रभाव पर्ने भनेको चाहिँ टुरिज्म व्यवसाय नै हो। त्यसमा पनि अब निजी व्यवसायीहरूले चाहिँ थुप्रै अरबौँको लगानी गरिरहेका हुन्छन् होइन। त्यसमा चाहिँ यस्ता खालका भवितव्य खालका प्रकृतिका घटनाहरू जस्तै अब कोभिड हुन्छ, केही समय अगाडि धेरै समय अगाडि चाहिँ नाकाबन्दी भयो, त्यही केही समय अगाडि भूकम्प गयो, त्यसपछि कोभिड आयो। कोभिडपछि पनि प्रत्यक्ष असर पर्ने भनेको चाहिँ टुरिज्मलाई नै हो। तर त्यो भन्दै गर्दाखेरि पनि ती समय आउँदै आउँछन् जान्छन्, तर ती समयलाई चाहिँ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा असर परे पनि आखिर व्यवसाय त त्यसलाई छोड्ने कुरा पनि भएन, अगाडि बढाउनु पर्ने पनि हुन्छ होइन।
हो। जस्तो तपाईँ त टुरिज्म व्यवसायीहरूलाई संरक्षण गर्ने सङ्घ संस्थाहरूमा पनि हुनुहुन्छ, आबद्ध हुनुहुन्छ धेरैवटा सङ्घ संस्थाहरूमा होइन?
हजुर हजुर हजुर।
हजुरले के कस्तो खालको रोल प्ले गर्नुभएको थियो त्यो सङ्कटमा चाहिँ?
यस्तो छ, हाम्रो चाहिँ नितान्त हुन त हामी अरू सङ्घ संस्थामा पनि थियौँ, तर म मेरो आफ्नो कुरा गर्नुपर्दा चाहिँ विशेष गरी पोखरामा र पोखराको आसपासमा रहेका पर्यटनसँग सम्बन्धित आफ्नै नाममा अथवा आफ्नो हस्बेन्ड अथवा आफ्नो पारिवारिक उसमा रहेका व्यवसाय गर्नुभएका महिला दिदीबहिनीहरूको सङ्गठन यो पर्यटन व्यवसायी महिला सङ्घ नेपाल भन्ने एउटा संस्था छ।
हजुर,
यो एउटा दिगो पर्यटनका लागि समान सहभागिता भन्ने उद्देश्यका साथ स्थापना गरिएको संस्था पनि हो।
दिगो परिवर्तनका लागि, ए दिगो पर्यटन, हजुर,
दिगो पर्यटनका लागि समान सहभागिता भन्ने उद्देश्यका साथ यो स्थापना गरेको संस्था हो। आज 8 वर्षमा हामी रनिङ हुँदैछौँ र यो संस्थाले विगतमा कोभिडको टाइमदेखि लिएर अन्य समयमा पनि संस्थाले गर्नुपर्ने काम र संस्थाकामा रहेका आबद्धता रहेका दिदीबहिनीहरूलाई चाहिँ नेतृत्व, व्यक्तित्व र व्यावसायिक क्षमतामा अब्बल बनाउनका लागि र त्यो मात्र नभइकन हाम्रो संस्थाले चाहिँ यो एउटा पर्यटन व्यावसायिक संस्था भएको कारणले गर्दा हामी आफै स्वयं पनि व्यवसायी भएको कारणले गर्दा पर्यटन प्रवर्धन गर्नको लागि पनि हाम्रो महिलाको संस्थाले महत्त्वपूर्ण योगदान गरेको महसुस हुन्छ।
हजुर,
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रोग्रामहरू पनि गरिरहेका छौँ। हजुर।
जस्तो यही अन्तर्गत अलिकति जाउँ होइन, जस्तो कस्तो खालका सहयोगहरू गर्छ, कस्तो कस्तो खालले चाहिँ व्यवसायीहरूलाई समर्थन गर्छ?
यस्तो छ, अब जस्तै हामी व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि व्यवसायमा हरेक समयमा हरेक खालका कठिनाइहरू आउन सक्छन् अनि चुनौतीहरू आउन सक्छन् अथवा व्यवसाय गर्ने तरिकाहरू फरक फरक हुँदै जान सक्छन्। त्यस्तो अवस्थामा चाहिँ जस्तै हामी व्यवसायीहरूले चाहिँ पहिलाकै ढङ्गबाट चाहिँ व्यवसाय सञ्चालन गरेर नहुने पनि हुन्छ। त्यसले गर्दाखेरि पछिल्लो समयमा व्यवसायिक माग के हो त, मार्केटले के मागेको छ होइन, त्यो अनुसारको चाहिँ व्यावसायिक क्षमता चाहिँ डेभलप गर्नको लागि चाहिँ तालिमहरू, विभिन्न खालको ट्रेनिङहरू जस्तै डिजिटल ट्रेनिङहरू होइन, हामीले चाहिँ पोखरा मात्र नभइकन पोखरा आसपास लगायत विगत ठाउँमा अब जस्तै मुस्ताङ जिल्लाको जोमसोममा लगायत अन्य ठाउँहरूमा पनि होइन, जिल्लाभन्दा कास्की जिल्लाभन्दा पनि बाहिर लगायत प्रदेश स्तरीय कार्यक्रमहरू पनि हामीले गरेका छौँ।
तालिमहरू दिनु, हो,
अनि हाम्रै दिदीबहिनीहरूलाई पनि हामी आफूले पनि टुरिज्म प्रमोसन गर्नको लागि चाहिँ हामीले कसरी गर्न सक्छौँ त सिक्नको लागि हामीले जस्तै हामीले गेस्टलाई डिल गर्दाखेरि 6 जनाको ग्रुप आउँछ अथवा 20 जनाको ग्रुप आउँदाखेरि उहाँलाई कसरी डिल गर्ने ती सबै कुरा सबैले जानेको हुँदैन होइन।
हो,
विभिन्न समयमा विभिन्न खालका ट्रेनिङहरू भए अथवा त्यो ट्रेनिङहरूमा हामी एटेन्ड गर्न सक्यौँ भने र हामी स्वयं आफैले पनि त्यस्तो कार्यक्रमहरू गऱ्यौँ भने हामी अलिकति भए पनि सक्षम हुन्छौँ कि भन्ने लाग्छ। त्यो
ट्रेनिङ त छँदैछ, अनि लगानीको हिसाबले पनि सहयोग गर्छ?
यस्तो छ, लगानीको हिसाबले त हामी त एउटा व्यावसायिक संस्था हो। यो व्यावसायिक संस्था व्यवसायमा रहेका दिदीबहिनीहरूको यो छाता सङ्गठन हो भनिहालेँ। यो पर्यटनमा एउटा दिगो पर्यटनको लागि समान सहभागिता भनेको महिला दिदीबहिनीहरूले सञ्चालन गरेको संस्था हो। अब यो संस्थाले समाजमा टुरिज्मसँग रिलेटेड कुनै पनि गतिविधिहरू राम्रो खालको कामहरू गर्नको लागि चाहिँ अभिप्रेतहरू गर्ने भयो। त्यो मात्र नभइकन व्यवसायमा चाहिँ टुरिज्म व्यवसाय एकदम राम्रो व्यवसाय हो। त्यो व्यवसायमा चाहिँ महिलाहरू पनि यसमा आफ्नै नाममा चाहिँ व्यवसाय सञ्चालन गरेर चाहिँ अग्रस्थानमा पनि जान सकिन्छ है भन्ने पनि यो एउटा उदाहरण हो होइन।
हजुर।
र अनि अरू दिदीबहिनीहरूलाई पनि जस्तै प्रेरणा एउटा बनोस् होइन, जस्तै हामी एउटा आफ्नो व्यवसाय आफै सञ्चालन गरिरहेका छौँ होइन, र अरूले पनि होइन व्यवसाय आफै पनि ह्यान्डल गर्न सकिँदो रहेछ भन्ने खालको प्रेरणा पनि यो संस्थाका दिदीबहिनीहरूबाट अरूलाई प्रेरणा मिलोस् भनेर यहाँ पनि यहीँ रहेका दिदीबहिनीहरूलाई पनि थप प्रेरणा मिलोस् भन्ने किसिमले विभिन्न खालका ट्रेनिङहरू र विभिन्न खालका प्रवर्धनका कार्यक्रमहरू पनि हामी गर्छौँ।
देशभरिको संस्था हो यो?
यो देशभरि भन्नाले अहिले हामीले कास्कीमा छौँ हामी, तर हामी कास्की जिल्लाभन्दा बाहिर पनि विभिन्न ठाउँहरूमा होमस्टेहरूमा होइन, अब प्रदेशतिर पनि र अब अन्य जिल्लाहरूमा पनि हामी समन्वय गरेर त्यहाँको स्थानीय संस्थासँग अथवा स्थानीय व्यवसायीहरूसँग अथवा स्थानीय सरकारसँग समन्वय गरेर त्यहाँको स्थानीय पर्यटन व्यवसायीहरूसँग समन्वय गरेर हातेमालो गरेर हामी आफूले पनि केही सिक्न सक्छौँ होइन, अनि उहाँहरूसँगबाटै हामीले केही कुरा सिक्न सक्छौँ। त्यो हिसाबले चाहिँ हामीले थुप्रै कार्यक्रमहरू गरिरहेका छौँ। र अहिले विशेष गरी हाम्रो यो टेवान संस्थाले चाहिँ हामीले एउटा कार्यक्रम चाहिँ एकदमै, हुन त हामीलाई सबै कार्यक्रम राम्रो लाग्छ, तर पनि एउटा यो हाम्रो धर्म संस्कृति पनि टुरिज्ममा एकदमै महत्त्वपूर्ण रोल हुन्छ यसको होइन।
जोडिनुपर्छ, महत्त्वपूर्ण छ। हो हो।
त्यसै अन्तर्गतमा हाम्रो महिलाहरूको संस्था भएको कारणले गर्दा हाम्रो धर्म संस्कृति अन्तर्गत तिज पर्व पनि आज हिजो कता कता महिला बाहुन छेत्री हिन्दू महिला दिदीबहिनीहरूले मात्रै मनाउने भनेर धेरै पहिला भन्थ्यो भने, तर अहिले सबै जात जातिले चाहिँ यो तिज पर्वलाई एकदम उत्सवको पर्व, महिला दिदीबहिनीहरूको उत्सवको पर्व भनेर मनाउँदै आइरहनु भएको छ कि। अनि त्यो पर्वलाई चाहिँ हामीले हाम्रो यो टेवान संस्थाले चाहिँ अब यसलाई एउटा टुरिज्ममा प्रोडक्टको रूपमै लानुपर्छ र यसलाई चाहिँ टुरिज्ममा एउटा प्रोडक्टको हिसाबमा चाहिँ यो जुन भदौ महिनामा जुन तिज दिनको दिन हुन्छ त्यो समयमा एउटा हामीले कार्यक्रम गर्न सक्यौँ भने एउटा थप चाहिँ टुरिज्ममा एउटा थप इँटा पनि थपिन्छ।
हजुर।
विभिन्न सङ्घ संस्थाहरूले यस्ता खालका इभेन्टहरू गर्नुहुन्छ र हामीले पनि त्यो इभेन्ट चाहिँ हामीले पहिलो संस्करण चाहिँ एकदम भव्य रूपमा सफल गरेर दोस्रो संस्करण पनि भव्य रूपमा सफल गरेका छौँ। र आगामी दिनमा पनि यो कार्यक्रम हरेक वर्ष भदौ महिनामा जुन दिन तिज हुन्छ तिजको दिनमा चाहिँ हामीले नेपालभित्र रहेका दिदीबहिनीहरूलाई र नेपाल बाहिर रहनुभएका दिदीबहिनीहरूलाई पनि पोखराको माछापुच्छ्रेको काग फेवातालको किनार लेक साइडमा तिज महोत्सव हुन्छ है भनेर सन्देश फैलाउँदै बाहिरबाट आउने आगन्तुकहरूलाई इभन हामी तिजको रमझम दिनको लागि र यो पर्वलाई एउटा महिलाहरूको उत्सवमय पर्व हो भनेर मनाउनको लागि चाहिँ हामी हर प्रयास गरिरहेका छौँ र यो हरेक वर्ष चाहिँ यो इभेन्ट हामी गर्छौँ।
हजुर। तिजको दिन। तिजको रमझम दिने। यो सुनिन्छ के प्रायः जसो देश बन्छ भने त केही हो भने टुरिज्म हो, पर्यटन व्यवसाय हो भनिन्छ होइन।
हजुर हो।
तर खास के हो म्याम, कसरी बन्छ टुरिज्मले देश कसरी बन्छ?
होइन, यस्तो छ, अब टुरिज्ममा कस्तो हुन्छ भने विदेशी तथा स्वदेशी पर्यटकहरू त्यो ठाउँको रमणीय दृश्यहरू हेर्न आउनुहुन्छ होइन। अब जस्तै पोखराको कुरा गर्नुपर्दा आज हामी पोखरेली भन्नु पाउँदा र पोखरावासी भन्न पाउँदा पनि गौरवले छाती एकदम ठुलो हुन्छ, किनभने त्यो एउटा पोखरा आज गण्डकी प्रदेश पर्यटनको राजधानी पनि घोषणा पर्यटक पोखरालाई गरेको छ होइन।
हो।
त्यो किन त भने त्यहाँ धेरै सम्भावना छन् होइन, त्यहाँ धेरै प्रचुर सम्भावना, टुरिज्मको सम्भावनै सम्भावना भएको प्रदेश र पोखरा कास्की जिल्ला जस पोखरा हो। र त्यो पोखरा किन हो भने त्यहाँ प्रकृतिको अनुपम उपहार नै हो के त्यो भनेको। अब ताल नौवटा तालहरू छन्, विभिन्न ताल तलैयाहरू छन्, प्राकृतिक हिसाबले पनि एकदमै सुन्दर छ होइन।
हजुर।
त्यहाँ एकदमै मान्छे 2-3 दिन बस्न आउँदाखेरि पनि अझै धेरै दिन बस्न पाए हुँदो कि भन्ने खालको त्यहाँ आतिथ्यता छ होइन।
हो।
त्यो मात्र नभइकन पोखरा लेक साइड बाहेक अन्त जस्तै बेगनास ताल लगायत पोखरा आसपासमा थुप्रै होमस्टेहरू छन् होइन। अब त्यस्ता अपार्टमेन्टहरू बनाएका छन्, अहिले थुप्रै लगानीहरू पनि निजी व्यवसायहरूले गर्नुभएको छ। त्यो के त भने आन्तरिक पर्यटक र बाह्य पर्यटकहरूले मन पराएको ठाउँ पोखरा हो र त्यो पोखरालाई अझै धेरै टुरिज्म डेस्टिनेसनहरू अझ थप्दै थप्दै गयो भने 5 दिन बस्ने पर्यटकहरू चाहिँ भोलि 10 दिन बस्न सक्नुहुन्छ भनेर त्यहाँ अझै पर्यटकीय गतिविधिहरू पनि बढिरहेका छन्।
हो।
जस्तै अहिले एउटा शिवको मन्दिर जुन छ स्तूपा माथि महादेव स्तूपा भन्ने बनेको छ। अब पहिला चाहिँ जुन त्यहाँ स्तूपा पनि थियो होइन। अब त्यस्तै थुप्रै सराङकोटमा मान्छेले बिहानै गएर सनराइज हेर्ने भन्थे होइन, अब त्यसरी अहिले पनि आउँछन्।
हो।
त्यो थुप्रै थुप्रै ठाउँमा फेरि नयाँ टुरिज्म गन्तव्य पर्यटकको लागि चाहिँ नयाँ गन्तव्यहरू पनि बनिरहेका छन् कि त्यसले गर्दाखेरि पोखरा राजधानीको हिसाबले पनि एकदम राम्रो ठाउँ हो र राजधानी हुनुको लागि चाहिँ उपयुक्त ठाउँ पनि हो। त्यो हिसाबले चाहिँ हामीले पोखरालाई टुरिज्मको हब भन्न चाहन्छौँ।
र बन्यो पनि।
बन्यो पनि।
यो अब पोखरा त प्राय पर्यटकहरूको एउटा गन्तव्य नै हो पोखरा होइन।
हजुर, हो,
अब हजुर एउटा टुरिज्म व्यवसायी भएको हिसाबले, टुरिज्मलाई माया गर्ने भएको हिसाबले नेपालमा कति धेरै ठाउँमा चाहिँ सम्भावना छ टुरिज्मको, त्यो ठाउँलाई पनि प्रमोट गर्नको लागि हजुरहरूको संस्थाले के केही गरिरहेको छ?
हजुर, हजुर, एकदमै हो। यस्तो छ, हाम्रो संस्थाले चाहिँ जस्तै टुरिज्म प्रमोसन गर्नको लागि त्यस्ता खालका नयाँ ठाउँहरूमा जस्तै लुकेका गन्तव्यहरू महत्त्वपूर्ण चिज छ त्यहाँ, धार्मिक, पुरातात्विक, सांस्कृतिक विविधताको खानी भएका ठाउँहरू हुन्छन्, तर त्यो ठाउँको चाहिँ पब्लिसिटी नभएको भनौँ न, अब त्यो ठाउँको गन्तव्यको पहिचान नभएको कि त्यस्ता ठाउँहरू हेरेर पहिचान गर्नको लागि पनि हाम्रो प्रयास जारी छ।
हजुर। हो।
हामी त्यो पनि प्रयास, किनकि हामी एज अ म मेरो कुरा गर्नुपर्दा म ट्राभल व्यवसायी हो होइन। म ट्राभल व्यवसायीको चासो के हुन्छ भने नयाँ ठाउँ कहीँ भयो भने अब हाम्रोमा आउने पर्यटकहरूलाई तपाईँ घान्द्रुक जानुभयो तर अर्को ठाउँ नयाँ कुनै डेस्टिनेसन हामीलाई थाहा छ भने त्यो ठाउँमा पनि जानुहोस् न।
हो।
बागलुङ जिल्ला र कुस्म जिल्लाको नजिकै कालीगण्डकीको नजिकमा the cliffs भन्ने छ।
The cliff.
हामीले त्यहाँ हामी जस्तै एक्जाम्पल दिएको मैले, त्यहाँ जानुहोस् न, त्यहाँ एक दिन वान नाइट बस्नुहोस्, त्यहाँ पनि तपाईँ थुप्रै मनोरञ्जन गर्न सक्नुहुन्छ होइन, स्काई साइक्लिङ गर्न सक्नुहुन्छ, बन्जी जम्प गर्न सक्नुहुन्छ, थुप्रै गतिविधि हुन्छन्, बच्चाहरू रमाउन सक्छन् होइन भनेर नयाँ नयाँ डेस्टिनेसनहरूलाई चाहिँ हामीले प्रमोट गर्न हामीले पनि कोसिस गर्छौँ। जस्तै हाम्रोमा आएको जस्तै कुनै गेस्टहरू हुनुहुन्छ भने सकेसम्म त्यो गेस्टलाई चाहिँ जस्तै 3 दिन 4 दिन बस्ने भनेर आएको छ भने त्यसलाई 5 दिन होल्ड गऱ्यो भने पोखराले मात्रै बिजनेस नपाइकन अरूले पनि बिजनेस पाउन सक्छ नि।
हो। अरूले पनि। हो।
हाम्रो चाहिँ
जस्तै के कुनै त्यस्तो घटनाहरू छ हजुरले नयाँ ठाउँहरू एक्सप्लोर गरेर पर्यटकहरूलाई पुर्याउनु भएको?
होइन यस्तो छ, हामीले इन्डिभिजुअल गर्नुभन्दा पनि अब जस्तै विभिन्न सङ्घ संस्थाहरूले आफ्नो सङ्घ संस्थाहरूको विधि र विधानमा रहेर गर्नुपर्ने कामहरू हुन्छन्, कार्यहरू हुन्छन्। अब हामी कुनै ठाउँमा आफू प्रमोसनको लागि त्यो ठाउँमा हामी गएर यदि आइसक्यौँ भने त्यो ठाउँ हामीले अध्ययन गरिरहेका हुन्छौँ। अनि त्यो ठाउँमा चाहिँ हाम्रो जस्तै ग्राहकहरू हुन्छ अथवा कोही इभन कुनै सङ्घ संस्थाका दिदीबहिनीहरू हुन्छन्, अब आमा समूह हुनुहोला अथवा कुनै युवा समूह हुनुहोला, उहाँहरूलाई हामीले चाहिँ अब नयाँ ठाउँमा घुम्न जानु पऱ्यो, होलिडे मनाउन जानु पऱ्यो, कहाँ पऱ्यो भने यस्तो ठाउँमा जानु न अथवा हुन्छ नि त हामी कुनै ठाउँमा गएर आयौँ भने धार्मिक हिसाबले कुरा गर्नुपर्दा अब जस्तै यो जुन 2 नम्बर प्रदेशको गढीमाई, गढीमाईमा चाहिँ मधेसतिरकोहरू, वीरगन्ज, जनकपुर उतैतिरको मान्छेहरूले मात्रै एकदम प्रख्यात, एकदमै त्यो ठाउँ चाहिँ एकदम धार्मिक हिसाबले चाहिँ महत्त्वपूर्ण भूमिका रहेको।
गढीमाई।
अनि हामी आफू त्यहाँ गइसकेपछि पनि त्यो ठाउँलाई पनि प्रमोसन गर्नुपर्छ, त्यो ठाउँ धेरै राम्रो रहेछ, हामी आफै पनि नगएका जानुपर्ने ठाउँ हो त्यो, र हाम्रो आफ्नो इष्टमित्रहरूलाई, हाम्रो साथीभाइहरूलाई पनि त्यो ठाउँमा पठाउनु पर्ने ठाउँ रहेछ, त्यसको छुट्टै महत्त्व रहेछ।
ठाउँहरू।
किनकि हाम्रो नजिकैको मित्र राष्ट्र भारतबाट पनि गढीमाईमा वर्षको 5 वर्षको एकचोटि मेला लाग्छ भनिँदो रहेछ, त्यहाँ कति वर्षमा एउटा मेला लाग्ने भन्ने। अनि त्यहाँ चाहिँ कति धेरै दर्शकहरू आउनुहुँदो रहेछ, भक्तजनहरू, हजुर, देश भक्तजनहरू आउनुहुँदो रहेछ।
दर्शनार्थीहरू।
किनकि त्यो चाहिँ हामी टुरिज्म व्यवसायमा लागेको मान्छेले त्यहाँ त्यो देखिसकेपछि हाम्रो जति पनि हामीलाई इन्क्वायरी आउँदाखेरि हजुर त्यो ठाउँमा जान सक्नुहुन्छ, जस्तै मुक्तिनाथको कुराहरू छ, अन्य ठाउँहरूको कुरा छ, गलेश्वरको कुराहरू छ, थुप्रै ठाउँहरू छन्। जस्तै तपाईँले नेपालका कुराहरू गर्नुभयो, पाथिभराका कुराहरू छन्, धेरै ठाउँमा चाहिँ पर्यटकहरूलाई चाहिँ हामीले एकचोटि आउनुभएको पर्यटक, चाहे आन्तरिक चाहे बाह्य पर्यटकहरूलाई चाहिँ एकचोटि आएको पर्यटकलाई चाहिँ हामीले अर्कोचोटि पनि आम बनाउन सक्नको लागि चाहिँ हामी टुरिज्म व्यवसायहरूले त्यो हामीसँग स्कुलिङ छ। हजुर
हजुर, यस्तो ठ्याक्कै पाथिभराको कुरा आइहाल्यो, म जोडिहाल्छु।
हजुर
पाथिभरामा केबल कार बनिरहेको छ होइन, अनि केबल कार बन्न हुन्न भनेर पनि त्यहाँ आन्दोलनरत छन्, कति मान्छे पनि मरे होइन।
हजुर हजुर हजुर
अब हजुर चाहिँ ट्राभल व्यवसायी भएको हिसाबले त्यहाँ पर्यटकहरू त जसरी नै पुर्याउनु छ, त्यहाँ चाहिँ केबल कार बन्दा राम्रो कि नबन्दा राम्रो त?
हजुर हजुर।
यो विषयमा म गहिराइमा अलिकति पुगेको छैन होइन। अब के के कुराले रोकिएको छ अथवा के कुराले नहुने भनेको छ र के कहाँसम्म हुने भनेर पुगेको थियो र के के कारणले फेरि नहुने भनेको छ भन्ने त्यो विषयमा हामी ठ्याक्कै गहिराइमा चाहिँ म चाहिँ छैन। तर मलाई लाग्छ विकासको हिसाबले कुरा गर्नुपर्दा हरेक ठाउँमा हरेक कुराहरू चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ हुनुपर्छ भन्ने लाग्छ। तर त्यो नयाँ कुरा हुँदै गर्दाखेरि चाहिँ पुराना संरचनाहरू अथवा पुराना कुराहरू पनि निमिट्यान्नै चाहिँ हुनु हुँदैन।
त्यो चाहिँ एकदम धार्मिक आस्थाको हिसाबले मान्ने त्यहाँको समुदायले होइन, त्यो प्रकृतिलाई नै भगवान् भनेर पूजा गर्ने ठाउँ हो त्यो।
हजुर, हो हो। हजुर, हो।
तर अब त्यही जङ्गललाई फडानी गरेर केबल कार बनाउने भन्ने उद्देश्य राखिसकेपछि त्यहाँ आन्दोलनरत छन्।
हजुर हजुर
अब प्रायःको भनाइ के छ भने अब त्यो आस्थामाथि चाहिँ प्रहार गर्न नहुने भन्ने छ।
हजुर।
तर उहाँहरूको भनाइ पनि के छ भने एउटा धार्मिक हिसाबले चाहिँ हामीले पर्यटन पुर्याउनका निम्ति केबल कार आवश्यक छ भन्ने छ कि।
अब त्यो चाहिँ कस्तो छ भने जस्तै धार्मिक आस्था रहने व्यक्तिहरू जस्तै घन्टौँ लाएर त्यहाँ जानुहुन्थ्यो र अहिले पनि जान सक्नुहुन्छ। भले अब यदि त्यो केबल कार भयो भने म केबल कार म चढ्दिनँ, म चाहिँ पैदल यात्रा गरेर नै म मेरो भगवानको कृपा लिन्छु भनेर पनि भन्न सक्नुहुन्छ।
हो।
मलाई लाग्छ जस्तै विदेशी पर्यटकहरू चाहिँ घन्टौँसम्म हिँड्न नसक्नेहरू, लेक लाग्ने, त्यो थुप्रै समस्याहरू पनि आउन सक्छन्। अनि हरेक ठाउँमा नेगेटिभ पोजिटिभ हुन्छ नै होइन। अब त्यहाँ त्यो के के कुराहरूले चाहिँ रोकिरहेको छ अथवा के के कुराले चाहिँ रोक्दा राम्रो हुने पनि छ होला।
हजुर हजुर।
त्यो भएर त्यति धेरै त्यो विषयमा म त्यति गहिराइमा नगएको भएको हुनाले पक्ष विपक्ष पनि होला। मतलब भन्न खोजेको त्यहाँको स्थानीयले चाहिँ त्यो नभयो भने हिँडेरै आउनुहुन्थ्यो। हिँडेरै आउँदाखेरि त्यहाँ विभिन्न ठाउँहरूमा चाहिँ त्यहीँका स्थानीय व्यवसायीहरू थिए, व्यवसायीहरूले हाम्रो आफू रोजीरोटी पनि हाम्रो खोसिने भयो भन्ने खालको भावना पनि होला होइन।
व्यवसायहरू चल्थे। हो।
अब त्यसलाई कसरी लिने भन्ने कुरा हो। अब जस्तै हिँड्न नसक्ने मान्छे चाहिँ केबुल कारबाट जाऊ, हिँड्न सक्ने मान्छे चाहिँ यताबाट जाऊ भनेर भन्न पनि नमिल्ने होला भोलिका दिनमा बनिसक्यो भने। ती थुप्रै कुराहरू होलान्।
हो।
तर त्यो कुरालाई चाहिँ म के भन्छु भने त्यो सरकारले मिलाउने कुरा हो। त्यो त्यहाँको स्थानीय सरकार होला होइन, त्यहाँका स्थानीय वडादेखि लिएर स्थानीय नगरपालिका के के हुन्छ त्यो सबैजना र ती स्थानीय व्यवसायीहरूलाई पनि कुनै ठाउँमा होइन व्यवसाय गर्नको लागि अथवा हुन्छ नि त उनीहरूलाई पनि रोजीरोटी जुन अहिले भइरहेको रोजीरोटी पनि यदि खोसिने हो त्यो भनेपछि भने उनीहरू पनि त बाँच्नु त पर्यो होइन।
हजुर। हजुर।
उनीहरूको लागि पनि कुनै त्यस्तो व्यवस्थापन गरेर पनि फेरि उहाँहरूले सोचेभन्दा अझै राम्रो पनि हुन सक्ने पनि हुन सक्ला। अथवा ती सबै कुराले चाहिँ मलाई के लाग्छ भने पुराना कुराहरू चाहिँ र ती संरचनाहरू चाहिँ मेटिनु हुँदैन। हाम्रो पछिल्लो समयमा धेरै ठाउँमा ती कुराहरू गतिविधिहरू नभएका पनि होइनन्, भएका छन्।
हजुर।
त्यसले केही न केही असर गर्छ।
हजुर। यो के हुन्छ भने मेरो साथीहरू छन् ट्राभलरहरू, वाकिङ गर्ने ट्राभलरहरू छन्, अनि उनीहरू नयाँ ठाउँहरू एक्सप्लोर गरिरहेका हुन्छन्।
हजुर, हो,
अनि त्यो जब मान्छेहरूले चिने, पपुलर भयो त्यो ठाउँ, त्यसपछि त्यो ठाउँ चाहिँ जानै नहुने खालको फोहोर भइरहेको हुन्छ कि।
हजुर,
अनि यो चिजलाई कन्ट्रोल गर्ने कुनै सङ्घ संस्था पनि छैन। हुन पनि गाउँपालिका, नगरपालिकाहरू, स्थानीय सरकारहरूले हो, उहाँहरूले पनि त्यस्तो पहल नगर्दाखेरि चाहिँ त्यो फोहोरको मात्रा एकदमै बढेर त्यो ठाउँ दोस्रो पटक जान नहुने पनि भएको गुनासाहरू सुन्छु कि मैले साथीहरूबाट। त्यो चाहिँ त्यसलाई चाहिँ मिनिमाइज गर्नको लागि केही सङ्घ संस्थाहरू भइदिएको भए हुन्थ्यो नि, होइन र म्याम?
त्यसको लागि पनि अब यो अहिले भन्ने नै हो भने अब जस्तै यसमा पनि के हुन्छ भने प्रदेश सरकार होइन, अब प्रदेश सरकार त्यो एरियाको प्रदेश सरकारले हेर्ने हो नि त।
हजुर।
अनि स्थानीय सरकारले थुप्रै यदि काम गर्ने योजनाहरू ल्याउनु भयो भने नागरिक स्तरबाट पनि अहिले सहयोग नभन्ने हुने हुँदैन, किनकि हरेक नागरिकहरू अहिले सचेत भइसकेका छन् विकासको मामलामा र सरसफाइ अथवा सबै कुरा सुन्दर हुन्छ भने हातेमालो गर्न नागरिकहरू एकदम आतुर छन्।
हो। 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 हो।
त्यो विषयमा स्थानीय सरकार होस् प्रदेश सरकार नै सचेत हुनुपर्छ जस्तो लाग्छ। जस्तै तपाईँको विभिन्न खालका रिसाइक्लिङहरूका प्रोजेक्टहरू ल्याउन सकिन्छ होइन, त्यस्तो कुराहरू चाहिँ त्यो सरकारको लेभलबाट गर्ने हो नि त होइन, किनकि नागरिकहरूले त एउटा आवाज ल्याउने हो, आवाज उठाउने मात्रै हो, तर उनीहरूले केही पनि गर्न सक्दैन। उनीहरूले एउटा कम्तीमा व्यवसाय त बरु गर्न सकेको छ, व्यवसाय गरेर होइन, अब एउटा व्यवसाय गरेर कतिले 50 जनालाई रोजगार दिएको होला, कतिले 200 जनालाई रोजगार दियो होला, कसैले 4 जनालाई रोजगार दियो होला होइन। व्यवसाय गरिरहेका छन् नागरिकले, आफ्नो एउटा उस बिताइरहेका छन्। तर हामीलाई के हुन्छ भने हामी पनि नागरिक हो होइन, सरकारले नै गर्नुपर्ने कुराहरू चाहिँ सरकारले नै अलिकति नगरेको फिल पनि कुनै कुनै ठाउँमा हुन्छ। किनकि कतिपय कुराहरू मैले अघि नै भने हामीले विदेशमा कतिचोटि कति जानुहुन्छ होइन, अब मन्त्रीहरू पनि अब नेताहरू कति धेरै जानुहुन्छ होइन, उहाँहरूले पनि देख्नु भएको छ।
हो।
हामी जाँदाखेरि हामीलाई कस्तो पोल्छ कि जस्तै चाइनामा अथवा अन्य कन्ट्रीहरूमा तपाईँको एउटा ढललाई रिसाइक्लिङ गरेको छ क्या, त्यहाँ यति सुन्दर बनाएको छ, त्यहाँ गार्डन बनाइदिएको छ होइन, अनि त्यहाँ तरकारीहरू लगाइदिएको छ होइन।
हो। अँ,
त्यो विकास यस्तो छ, हामीले त्यस्तो विकास पनि अहिले तुरुन्तै खोजेका छैनौँ कि हामीले त यति मात्रै हो, हामीसँग भइराखेको संरचनाहरू र भइराखेको प्राकृतिक चिजहरू जुन छ त्यसलाई अलिअलि मात्रै ब्युटिफिकेसन गऱ्यो भने पनि नेपाल आफै सुन्दर हुन्छ।
उम्,
र अर्को कुरा मलाई के लाग्छ भने टुरिज्म डेस्टिनेसन जहाँ जहाँ छ त्यहाँ चाहिँ त्यहाँका स्थानीय व्यवसायीहरू, त्यहाँको स्थानीय सरकार र त्यहाँका स्थानीय नागरिकहरू पनि सचेत हुन जरुरी छ। हामीले जहिले पनि हामी आफैले पनि अरूलाई मात्रै प्रश्न गर्छौँ कि अरूलाई मात्रै औला खडा गर्छौँ कि अब हाम्रो दायित्व के त, त्यो हामीले पनि सपोर्ट गर्नुपर्छ।
हो,
जस्तै कसैले यदि फोहोर फालेर गयो भने त्यहाँको त्यो स्थानीय सरकार अथवा फोहोर व्यवस्थापनको लागि त्यहाँ एउटा जिम्मेवारी दिनु पर्यो। अब उसले पनि त रोजगार पाउँछ नि त, 10जना राख्यो भने 10जनाले रोजगार पायो नि, त्यस्तै यस्तो त्यहाँबाट ट्याक्सहरू केही उठाउन सकिन्छ।
उम्, हो,
त्यस्तै त्यो पनि एउटा राम्रो पक्ष हो। अर्को कुरा जस्तै मैले भनिहालेँ, अब हामी आफै नागरिकहरू सचेत हुन, जस्तै हाम्रो पोखराको कुरा गर्नुपर्दा अथवा हाम्रो जस्तै ट्रेकिङ व्यवसाय गर्ने साथीहरू ट्रेकिङमा जानुहुन्छ भने स्वयं ट्रेकिङ गाइड जानुहुन्छ अथवा ट्रेकिङ व्यवसाय गरेको साथीहरू कुनै पनि ठाउँमा जानुहुन्छ भने त्यो ठाउँमा यदि फोहोरहरू छ भने उहाँहरूले आफैले प्लास्टिकहरू लिएर जानुहुन्छ कि होइन, त्यो बाटोमा हिँड्दै गर्दाखेरि प्लास्टिकका बोतलहरू हुन सक्छन्, आफै जिम्मेवारी भन्न खोजेको हामी आफै स्वयं पनि नागरिक पनि जिम्मेवारी हुनुपर्ने होइन र भन्ने लाग्छ मलाई।
ट्रेकिङ हो, हो, जानुहुन्छ। आफै जिम्मेवार हुनुहुन्छ। उम्, हो,
किनकि हामी आफै पनि अरू हुनु जरुरी छ। हामीले जहिले पनि अरूलाई मात्रै दोष दिने होइन कि हामी हाम्रो घरदेखिबाट नै सुरु गर्नुपर्छ कि हाम्रो घर, समाज अनि त्यसपछि सामाजिक सङ्घ संस्था, व्यवसायमा हामी कति जिम्मेवार छौँ त, आफ्नो जिम्मेवारी के हो त?
उम्,
हामी जहिले पनि अरूलाई मात्रै प्रश्न गर्ने, खोट लाउने भन्दा नि हामी अब हाम्रो जिम्मेवारीतिर पनि दृढ हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हो। यो व्यवसाय र सेवाको कुरा गर्दाखेरि म्याम, जस्तो व्यवसायलाई चाहिँ हामीले एउटा योजनाबद्ध हिसाबले अगाडि बढिरहेको हुन्छौँ र अर्को कुरा चाहिँ सेवालाई पनि अहिले व्यवसायीकरण गर्यो भनेर कति कुराहरू आइरहेको हुन्छ कि होइन। सेवा गर्यो मान्छेले तर आफ्नो प्रमोसन अथवा आफै कतिपयले आफ्ना घर गाडी बनाए भन्ने कुरा पनि सुनिन्छ। हजुर पनि एउटा समाजसेवी हुनुहुन्छ होइन, समाजसेवामा लागिरहनु भएको छ।
हजुर हजुर,
यो कुरालाई चाहिँ कसरी बुझ्नुहुन्छ हजुरले? जस्तो सेवा गर्ने मान्छेहरूले चाहिँ नितान्त सेवा मात्रै गर्ने हो कि अथवा आफ्नो ब्रान्डिङ अथवा आफ्नो आफ्नो पनि स्तर उन्नति गर्नुपर्छ कि आफ्नो स्तर उन्नति गर्ने बाटो अर्कै हुनुपर्छ कि के हुनुपर्छ?
यस्तो छ, सेवा गर्ने भन्दैमा अब व्यवसायीले सेवा गरेको भन्दाखेरि व्यवसायीले सेवा गरे पनि व्यवसायको अलरेडी उसको सेवा गरे बापत चाहिँ उसले कस्टमरले उसलाई पे गर्नुपर्छ व्यवसायको हकमा कुरा गर्नुपर्दा स्वाभाविक रूपमा, किनकि मैले व्यवसायमा लगानी गरेको हुन्छु।
व्यवसायको हकमा हो।
मेरो टेबलमा जस्तै सपोज मानौँ मैले त उसलाई गुड सर्भिस दिने हो कि होइन, उसले चाहिँ जस्तै मुक्तिनाथको एउटा गाडी रिजर्भ गर्न भनेर उहाँ आउनुभयो भने मैले उहाँलाई एकदम राम्रो रेट दिएर मैले उहाँलाई खुसी बनाएर मैले पैसा लिने हो कि होइन, र उहाँ गएर आइसकेपछि मलाई उहाँले thank you भनेर जाने हो होइन।
हो, हो,
त्यो भनेको त हाम्रो व्यवसाय हो, किनकि त्यो त मेरो टेबलमा आइसकेपछि त म त व्यवसाय गर्न बसेको छु, मैले त उहाँलाई मेरो ट्राभलमा आइसकेपछि मैले जति जति धेरै लिन सक्छु भनेर होइन कि मैले रिजनेबल जे चलेको छ त्यो अनुसार लिने हो नि त होइन।
हो,
र उहाँ हाम्रो कस्टमरलाई पनि खुसी बनाएर गर्न सक्ने हो भने त्यो राम्रो हो। तर व्यावसायिक हिसाबमा गाडी जोड्ने, ह्यान जोड्ने भन्ने त्यस्तो कुरा चाहिँ व्यवसाय गरेर गाडी जोड्ने यताउति गर्ने भन्ने त्यो सामाजिक सङ्घ संस्थामा त्यस्तो हुँदैन है।
अँ,
त्यो अब सामाजिक सङ्घ संस्थामा कसरी काम गर्छन् के गर्छन् त्यो फरक कुरा होला। हाम्रो व्यावसायिक सङ्घ संस्था भनेको व्यावसायिक लिडिङ गरेकाहरू, व्यवसायमा आफै दक्षता भएकाले अझ थप दक्षता होस् भनेर नै व्यावसायिक सङ्घ संस्था जरुरी हुने हो। र व्यावसायिक सङ्घ संस्था हुँदाखेरि पनि एउटा एकताको जरुरी हुन्छ।
उम्,
जस्तै तपाईँको कुनै ठाउँमा चाहिँ सरकारलाई पनि घचघचाउनु पर्यो भने एउटा व्यावसायिकहरूको सङ्घ संस्थाहरूको आवाज बुलन्द हुनसक्छ होइन।
उम्, उम्,
जस्तै तपाईँको अब हामीले केही समय अगाडि मात्रै पोखराबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ, लामो समय भइसकेको छ, सरकारले भारी ऋणको भारी बोकिरहेको छ होइन।
उम्, उम्,
र पोखरेलीले आज यत्रो लामो समय हुँदै गर्दाखेरि अन्तर्राष्ट्रिय विमानस्थल बनेको पनि यति लामो समय हुँदै गर्दा पोखराको आकाशमा अन्तर्राष्ट्रिय विमान त उड्न पाएन नि त, देख्न पाएन नि त हामीले।
छैन। उम्,
भनेको त हामी त आशै आशामा समय धेरै गुज्रिसक्यो नि त।
हो,
त्यो कारणले गर्दा हामी केही समय अगाडि मात्रै 18 तारिकमा चाहिँ पोखरादेखि छेन्दुको सिचुवान एयरलाइन्समा चाहिँ बाट हामी निजी व्यवसायीहरू विशेष गरी स्थानीय सरकार मेयर साहब पनि जानुभएको थियो हामीसँग, र त्यो प्रोग्राम चाहिँ 1 विकको प्रोग्राम भएको हो।
उम्,
र त्यो प्रोग्राममा चाहिँ जति पनि हामी निजी व्यवसायीहरू हामी आफ्नै पैसा खर्च गरेर त्यो एक हप्ताको टुर प्याकेज लिएर अनि त्यसपछि चाहिँ प्रयास गरौँ न त भनेर एम्बेसी र विभिन्न सेक्टर त्यहाँ अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ र अग्रज व्यक्तित्वहरूको पहलमा र हामी सबै टुरिज्म व्यवसायीहरूको पहलमा पनि यो चाहिँ प्रयास भनौँ न, अब स्थानीय सरकार पनि भयो, सबैको पहलमा चाहिँ यो एउटा पहिलो फ्लाइट भइसक्यो।
उम्, उम्,
अब दोस्रो तेस्रो तिनवटा फ्लाइट पनि लगभग कन्फर्म भइसकेको छ।
उम्।
त्यसै गरेर भए पनि यो के हो भने यो चार्टर विमान गरेर भए पनि कम्तीमा पोखराको आकाशमा अन्तर्राष्ट्रिय विमान चाहिँ उड्यो होइन, उड्यो भन्ने चाहिँ बनाउन पाएर अनि बिस्तारै उड्दै गयो भने स्मुथली फ्लाइट हुन्छ कि भन्ने आशाले हामी त्यो पनि प्रयास गरेका छौँ क्या अहिले।
विमानहरू आओस् उड्यो। कतिको सम्भावना छ म्याम उड्ने अब?
अब हामी जहिले पनि सकारात्मक सोच्नुपर्छ।
उम्,
धेरै थुप्रै कठिनाइहरू पनि आए नआएका होइनन् होइन। अब उठ्नै नसक्ने गरी थला परेर, सास फेर्नै नसक्ने गरी थला परेको व्यवसाय भनेको पर्यटन व्यवसाय हो। त्यो समयलाई पनि पार गरेर आएका छौँ।
उम्,
अब चाहिँ कम्तीमा पोखराबाट हप्तामा एउटा फ्लाइट चाहिँ चाइना भइदियो भने त्यहाँका व्यवसायीहरू पोखरा मात्र नभइकन पोखरा प्रदेश हाम्रो पोखरा गण्डकी प्रदेशका सबै लगायत अन्य लुम्बिनी अन्य क्षेत्रका मान्छेहरू पनि त्यसमा त्यो प्रभाव पर्छ, उनीहरूलाई पनि राम्रो हुनसक्छ भन्ने लाग्छ। किनकि तपाईँको ट्रान्जिट फ्लाइटका कुराहरू हुनसक्छ, चाइना जापानबाट चाइना आयो भने चाइनाबाट डाइरेक्ट ऊ पोखरा जानु छ भने पोखरा काठमाडौँ नआइकन ऊ डाइरेक्ट पोखरा जान सक्ने भयो होइन।
हो हो
ती थुप्रै कुराहरू छन्। अब थुप्रै कुराहरूमा चाहिँ हुन त सरकारले कूटनीतिक पहलबाट गर्नुपर्ने प्रयास हो यो
हो, सङ्घीय सरकारले हो।
हो। अब खास त अब कूटनीतिक पहल अब सङ्घीय सरकारले धेरैचोटि ज्ञापन पत्र पनि हामीले पनि बुझायौँ र सङ्घीय सरकारले पनि केन्द्रीय यहाँको सरकारलाई चाहिँ ज्ञापन पत्र धेरैचोटि बुझाउनु भयो र निजी व्यवसायहरू पनि धेरैचोटि पहल पनि गरियो, नगरेको होइन।
उम्,
तर पनि अझै पनि सरकारले कूटनीतिक पहल अझै जारी गर्नुपर्छ भन्ने लाग्छ हामीलाई चाहिँ होइन।
उम्,
त्यसरी कम्तीमा चाइनाको फ्लाइट र कम्तीमा चाइनाको अब इन्डियाको पनि फ्लाइटहरू भइदियो भने पोखरा लगायत थुप्रै समग्र नेपाल, पोखरा मात्रै होइन समग्र नेपालको पर्यटनमा चाहिँ ठुलो टेवा पुग्छ भन्ने लाग्छ मलाई चाहिँ।
अँ, उम्। अब थोरै हजुरको व्यक्तिगत जीवनतर्फ जाउँ न म्याम।
हजुर,
हजुरको बाल्यकाल चाहिँ कस्तो थियो म्याम?
मेरो चाहिँ खास गरी म बागलुङ जिल्लाको बलेवामा जन्मेको हो।
हजुर।
अनि म चाहिँ खास गरी एससी दिएपछि चाहिँ म पोखरा मेरो मामा घर थियो। अनि म चाहिँ खास मेडिकल फिल्डमा पढेको हो, मेडिकल फिल्ड हो मेरो।
ए
अनि त्यसपछि खास गरी म 12 वर्षसम्म म जब नै गरेँ हो मेडिकल फिल्डमा।
ए, के कुन सेक्टरमा?
त्यसपछि चाहिँ म चाहिँ नर्सिङ होममै काम गर्थेँ।
ए
मैले खास गरी फिजियोथेरापी डिपार्टमेन्ट नै हेर्थेँ। मेरो लाइन मेडिकल लाइन भए पनि पछि म टुरिज्मतिर म हाम फालेँ।
हजुर।
हजुर। र अनि मेरो चाहिँ अब आमा बुवाहरू सबैजना, म पहिल्यैदेखिबाट पनि एकदम समाजमा केही काम गर्नुपर्छ भन्ने आमा बुवा, विशेष गरी आमा, मेरो आमा एकदम सोसियल, दाईहरू पनि, उहाँहरूसँगको प्रेरणा, उहाँहरूको ऊर्जा र उहाँहरूबाट नै मैले सिकेँ केही गर्नुपर्छ भन्ने लाग्थ्यो।
ए अँ, हजुर।
पहिले सानैबाट पनि मेरो साथीहरू सबैजनाले पनि अब मलाई अलिकति म बोल्न पनि अलिकति हुन्छ नि, त्यसरी बोल्न खोजिन्थ्यो अनि साथीभाइ हुने, अनि त्यो एउटा बचपनदेखि नै मान्छेको कुनै कुनै लाइन हुँदो रहेछ।
उम्,
अनि पछिल्लो समयमा चाहिँ अब 12 वर्षसम्म मेडिकल फिल्डमा काम गरियो। अनि त्यो पछि चाहिँ टुरिज्ममा काम गर्दै गर्दाखेरि अब यता पनि मान्छेलाई जीवनमा कहिले पनि आत्मसन्तुष्टि कसैलाई पुग्दैन भन्छन्, तर मलाई चाहिँ के लाग्छ भने सधैँ मान्छे आफू खुसीको लागि, खुसी हुनको लागि चाहिँ आफू नैसँग सबै चिज छ, त्यो चिज चाहिँ आफूले कसरी प्रयोग गर्ने भन्ने कुरा हो।
उम्। हजुर। हजुरको बिहे कहिले भयो?
मेरो चाहिँ बिहे चाहिँ 2058 सालमा भएको हो। मेरो पोखरामै विवाह भयो।
ए हजुर।
मेरो श्रीमान चाहिँ लामो समयसम्म ब्याङ्किङ सेक्टरमा काम गर्नुहुन्थ्यो र अहिले चाहिँ मेरो आफ्नो व्यवसाय एउटा छुट्टै ग्रोसरी सप पनि छ, त्यो ग्रोसरी सपमा चाहिँ सरले हेर्नुहुन्छ।
ए ए, सर चाहिँ रिटायर्ड भइसक्नुभयो?
म चाहिँ ट्राभल र अनि सरले चाहिँ जस 20-19 वर्ष ब्याङ्किङ सेक्टरमा काम गरेर अहिले आफ्नै ग्रोसरी सप हेर्नुहुन्छ।
ए, सर पनि पर्यटन व्यवसायी हुनुहुँदो रहेछ त नि?
सरले चाहिँ पहिला लामो समय पहिला चाहिँ उहाँले एयरलाइन्समै जब गर्नुहुन्थ्यो, ब्याङ्किङ सेक्टरमा काम गर्नुभन्दा पहिला।
ए
तर मलाई सरबाट प्रेरणा मिलेको हो, किनकि उहाँ अब त्यो एयरलाइन्ससँग पनि आन्तरिक तथा बाह्य पर्यटकहरू ठोकिने, त्यसले गर्दा कता कता उहाँलाई टुरिज्मतिर बिजनेसमा एकदम आउन रहर, अनि उहाँको जब, त्यसले गर्दा उहाँले मलाई चाहिँ टुरिज्मतिर मलाई प्रमोट गर्नुभयो।
हजुर हजुर। उम्, ए, अनि हजुरको घर परिवारमा?
परिवारमा मेरो एक छोरा चाहिँ बाहिर, अहिले बाहिर छन्, युएसमा उनी आफ्नो अध्ययनको लागि गइरहेका छन्।
ए हजुर।
मेरो एक छोरी, अहिले छोरी चाहिँ 11मा जिबिएसमा गण्डकी बोर्डिङ स्कुलमा पढ्छिन्, अहिले साइन्स लिएर। मेरो आमा बुवा दुवैजना हुनुहुन्छ, मेरो एकजना दाई, दुईजना दाई अनि दुईजना दिदीहरू हुनुहुन्छ। सबैजना आफ्नो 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 गर्नुभएको छ। म चाहिँ पोखरामा 2058 53 सालमा आएँ अनि त्यहीँ पढेँ। अनि त्यसपछि चाहिँ 58 सालमा विवाह भयो। अनि आफ्नो व्यवसाय विवाह गर्नुभन्दा पहिला नै म जब गर्थेँ, अनि त्यसले गर्दाखेरि पनि पोखरामै बेस भयो मेरो चाहिँ।
ए, हजुरको माघी विवाह हो कि म्याम लभ म्यारेज के हो?
मेरो चाहिँ माघी विवाह।
माघी विवाह हो।
हजुर
ए, पोखरामै।
हजुर।
ए, अनि म्याम घर परिवारलाई सबै व्यवस्थापन गर्नलाई चाहिँ के कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ
यस्तो हुन्छ, घर परिवारलाई व्यवस्थापन गर्नको लागि चाहिँ महिलाहरूको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ, मैले त्यसरी बुझ्छु।
संस्कारको लागि?
उसले आफ्नो माइती घरमा कस्तो संस्कार लिएर आएको छ र मैले कस्तो संस्कार मेरो परिवारलाई दिन्छु र त्यो मैले परिवारलाई संस्कार दिनको लागि पनि मसँग के छ क्षमता होइन, त्यो कुरा।
हो। हजुर।
अनि घर परिवारमा सुख शान्ति भन्ने कुराहरू पनि र काम गर्ने कुराहरू पनि घर परिवारमा सबैभन्दा सम्बन्ध सुमधुर होइन, राम्रो हुनु पर्यो, एकअर्काले अर्कालाई विश्वास गर्नु पर्यो होइन, अनि साथ सपोर्ट दिनु पर्यो। म पनि मलाई चाहिँ जति पनि म अहिले यो ठाउँमा आएको छु, विभिन्न सङ्घ संस्थामा समय म्यानेज गर्न धेरै गाह्रो हुन्छ, धेरै सङ्घ संस्थामा छु म, अनि व्यवसाय पनि हेर्नु पर्यो। त्यो गर्दै गर्दा मलाई यहाँसम्म ल्याउने चाहिँ मेरो हस्बेन्ड, मैले मेरुदण्डकै रूपमा लिन्छु, किनकि मेरो गाइडलाइन हो उहाँ।
हजुर।
हजुर, उहाँले चाहिँ मलाई एकदम हरेक बेला चाहिँ मलाई एकदम प्रेरणा दिनुहुन्छ, उहाँले नै हौसला दिनुहुन्छ होइन। त्यसले गर्दा नै म यो ठाउँमा आएको फिल हुन्छ भनेको परिवारको महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर। अहिलेको हाम्रो पुस्ताको चाहिँ आफ्नो श्रीमान श्रीमतीलाई चाहिँ मेरो मुटु भन्छन्, हजुरले चाहिँ मेरुदण्ड भन्नुभयो।
हो, किनकि त्यो मेरुदण्ड भन्ने त बुझिहाल्नु भयो नि तपाईँले, त्यो त्यसको एकदम छिटो ठुलो रोल हुन्छ नि त होइन, त्यो भन्न खोजेको।
हो, उभिनको लागि, अगाडि बढ्नको लागि, हिँड्नको लागि ठुलो रोल हुन्छ।
अँ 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 हजुर, अनि त्यस्तो रोल चाहिँ उहाँसँग छ मलाई। हजुर, उहाँले चाहिँ एकदम गाइडलाइन गर्नुहुन्छ।
ए, उहाँकै सरसल्लाहमा अगाडि बढ्नुहुन्छ हजुर।
हजुर, त्यस उहाँसँग धेरै नै म जस उहाँको गाइडलाइनमा नै म सामाजिक सङ्घ संस्था होस् अथवा व्यावसायिक होस् जे भए पनि उहाँको गाइडलाइनमा नै म अगाडि हुन्छु। तर अब कतिपय कुराहरू मेरो डिसिजन होइन, अब जस्तै मेरो आफ्नो क्षमता त आफ्नो ठाउँमा छँदैछ, मेरो क्षमता कुन ठाउँमा देखाउने भन्ने कुरा। तर कतिपय ठाउँमा महिलालाई चुनौती पनि छ नि त, त्यो चुनौतीलाई सामना गर्नको लागि जस्तै पुरुषबाट सहयोग नभएको, पुरुषले सहयोग गर्दैन महिला अगाडि बढ्नको लागि भन्ने कति देखिन्छ सुनिन्छ नि, मलाई चाहिँ त्यो छैन। त्यो अब आफू बिना पनि होला, अब आफूले पनि कति प्रयास गरेको छ, आफ्नो सङ्कल्प के छ भन्ने कुरा नि होला। त्यसले गर्दा मलाई चाहिँ एउटा घरमा आफ्नो एउटा श्रीमान पुरुष हुनुभयो, अनि उहाँसँगबाट पनि एकदम मलाई साथ सपोर्ट चाहिँ छ।
हजुर। हामी हाम्रो पुस्ताको चाहिँ ठ्याक्कै त्यस्तो पनि होइन, तर हामी चाहिँ के छ भने अहिलेको अवस्था हामी काम गर्दै जाँदाखेरि कुनै एउटा अब्स्ट्याकल आयो, अप्ठ्यारो आयो भने छिटै हरेस खाने भइरहेको छ। हजुरले त आफ्नो जीवनकाल यहाँसम्म पुर्याइसक्नुभयो होइन, सफलतापूर्वक पुर्याइसक्नुभयो, तर हजुरले पनि कतिपटक त त्यस्ता अप्ठ्याराहरू झेल्नुभयो होला, कतिपटक व्यवसायमा लस बेहोर्नुभयो होला होइन।
हजुर हजुर।
त्यस्ता अप्ठ्याराहरूलाई चाहिँ कसरी स्वीकार्नु भयो म्याम, कसरी अगाडि बढ्नुभयो त्यो बेलामा चाहिँ?
यो स्वाभाविक रूपमा हो। हाम्रो चाहिँ पहिला ट्राभल, अब ट्राभल एजेन्सी हामी अहिले पनि ट्राभल छ, अनि ट्राभल सुचारू गर्ने बेलामा चाहिँ हामीले 1.5 करोडभन्दा लगभग वरिपरिको हामीले दुईवटा बस सञ्चालन गरेका थियौँ।
हजुर।
अनि स्टार्टिङ फेजमा चाहिँ अब हामी नयाँ होइन, अनि त्यसपछि टुरिस्ट बस, त्यो टुरिस्ट बस चाहिँ पोखराबाट काठमाडौँ आउने, काठमाडौँबाट पोखरा जानुपर्ने, काठमाडौँ कान्तिपथबाट छुट्नुपर्ने, अनि कान्तिपथ चाहिँ एकदम थोरै एरिया, अनि अलरेडी त्यहाँ धेरै बसहरू हुने, अनि त्यहाँबाट छुटाउनको लागि पनि अब हामी नयाँ व्यवसाय पनि भयौँ, अनि त्यहाँबाट त्यो बस छुटाउनको लागि पनि अब त्यहाँ सिन्डिकेट थुप्रै कुराहरू हुन्छ नि, एकदम गाह्रो भयो 3 महिनासम्म। अनि विभिन्न चरण पार गरेर, त्यो चरण म सम्झिन चाहन्न, जस विभिन्न चरण पार गरेर 3 महिनापछि अनि सजिलै हामीले त्यहाँबाट बस छुटाउन सक्यौँ। अनि त्यसपछि चाहिँ कोभिड हुनुभन्दा 1-1.5 महिना अगाडि मात्रै हामीले त्यो बस राम्रो, एकदमै राम्रो भएको थियो। तर बिस्तारै अब हामीले अब अर्को नयाँ बस ल्याउनुपर्छ होला, अब अरू अन्य केही टुरिज्मसँग सम्बन्धी नै अरू के पनि गर्ने कि भन्ने हिसाबले हामीले ठ्याक्कै त्यो कोभिड हुनुभन्दा 1.5 महिना अगाडि मात्रै हामीले बस सेल्स गरेका थियौँ।
ए।
त्यो चाहिँ म कसरी लिन्छु भने भाग्यले हामी सेफ भएको भन्ने सम्झिन्छु, किनकि यदि त्यो बस हामीसँग भइरहेको भए हामी एकदम ठुलो लसमा हुन्थ्यौँ।
किनकि अब गाडी गुडेको हुँदैन, ड्राइभरहरू हुन्छ, हेल्परहरू हुन्छ, अब त्यो गाडी त लसमा गइरहेको हुन्छ नि त होइन।
हो।
तर त्यो पनि एउटा चुनौती थियो होइन। त्यो चाहिँ एउटा व्यावसायिक चुनौती त भइहाल्छ नै होइन। अब विभिन्न समयमा विभिन्न खालका समस्याहरू आउँछन्, ती समस्यामा हामी चाहिँ विचलित भएन, म चाहिँ विचलित भएन। तर अहिले पछिल्लो समयमा टुरिज्ममा चाहिँ धेरै मान्छे चाहिँ व्यवसायीहरू चाहिँ हतोत्साहित हुनुहुन्छ अनि आफ्नो एउटा अलरेडी भइरहेको व्यवसायलाई पनि चेन्ज गरेर नयाँ व्यवसायहरू सुचारू गरे, यो गरे हुन्थ्यो कि ऊ गरे हुन्थ्यो कि भन्ने भएर नयाँ व्यवसायहरू त्यो व्यवसायबाट चाहिँ पलायन भएको पनि छ।
हो।
त्यो पनि एकदम त्यो सबैको लागि दुःख लाग्दो कुरा हो त्यो, किनभने अल्टरनेट त सोच्नु पऱ्यो, मान्छे बाँच्नु पऱ्यो, जिउनु पऱ्यो होइन, खानु पऱ्यो।
हो।
हामीलाई पनि हामी नि त्यो चाहिँ धैर्यता चाहिँ गर्न सक्यौँ। अब अझै पनि मान्छे जीवनमा कहिले पनि सफलता, अब म यति भयो, म सफलता मलाई पुग्यो, पैसाले पनि पुग्यो अथवा म सबै कुराले सफलता पुग्यो भनेर कसैले पनि भन्दैन, पुग्दैन।
भन्दैन।
तर मलाई चाहिँ के लाग्छ भने व्यवसाय भनेको सानोदेखि ठुलो व्यवसाय पनि त्यसलाई एकदम रेस्पेक्ट गर्नुपर्छ।
हजुर।
सबै कुरा पैसा मात्रै होइन, कम्तीमा बिहान बेलुका खान पुग्यो भने त्यो नै सबैभन्दा ठुलो खुसी हो होइन। र व्यवसाय चाहिँ हरेक किसिमको व्यवसायलाई चाहिँ एकदम स्वीकार्नुपर्छ अनि रेस्पेक्ट गर्नुपर्छ। हाम्रो आफ्नो व्यवसायलाई हामी आफैले पनि रेस्पेक्ट गर्नुपर्छ कि
आफूले स्वीकारेन भने अर्कोले किन स्वीकार्छ?
अरूले किन स्वीकार्छ। त्यसले गर्दाखेरि व्यवसायमा एकदम पहिला पहिलाको बुवा आमाले बुढाबुढीहरूले रही के बुहारी रही व्यापार रही सही बुहारी भने जस्तै व्यापारमा पनि एकदमै धेरै धैर्यता चाहिन्छ कि होइन, धैर्यता चाहिन्छ।
हजुर।
कति सफलता मिल्ने कति पैसा कमाउने भन्नेको कुरा फरक हो होइन। अब जति पैसा भयो भने मान्छेलाई पुग्दैन, तर हामी पनि एउटा सानो व्यवसायी हो गरेको, तर हामीले चाहिँ कम्तीमा अब व्यवसाय यही हिसाबले गर्दै गयो भने बिस्तारै स्मुथली राम्रो होला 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 भन्दै सधैँ सकारात्मक सोच राख्ने अनि सधैँ सकारात्मक सोच राखेर नै अगाडि बढिरहेका छौँ। अब अरूहरूलाई पनि मैले के भन्छु भने हामी हरेक ठाउँमा व्यवसाय गर्ने हरेक व्यवसायहरू चाहिँ हतोत्साहित हुनु हुँदैन, धैर्यता नै सबैभन्दा ठुलो कुरो हो, निरन्तरता हुनुपर्छ भन्ने लाग्छ।
हामीले चाहिँ त्यही फलो गर्नु पर्यो। म्याम, अनि हजुरको टुरिज्म व्यवसाय छँदैछ अनि विभिन्न सङ्घ संस्थाहरूमा रहेर विभिन्न व्यक्तिहरूलाई अथवा व्यवसायहरूलाई सहयोग गर्ने, समर्थन गर्ने छँदैछ, त्यो बाहेक अरू के गरिरहनु भएको छ?
अब अहिले त खास गरी म यो रोटरी भनेको पनि एउटा सामाजिक संस्था हो, एकदम मानवीय सेवा गर्ने संस्था हो।
हो।
अब यो रोटरीमा अहिले म इलेक्ट प्रेसिडेन्ट हो, 2025-26 को चाहिँ प्रेसिडेन्ट हो म मेरो क्लबको।
ए हजुर।
मेरो क्लब भनेको Rotary Club of Pokhara Fishtail, जुन क्लबको चाहिँ 2025-26 मा डिस्ट्रिक्ट गभर्नर पनि हाम्रै क्लबको हुँदै हुनुहुन्छ विनित कोइराला सर।
ए ए हजुर हजुर।
त्यो टाइममा म प्रेसिडेन्ट हुने एउटा अवसर मिलेको छ र हामीले चाहिँ हाम्रो क्लबले थुप्रै प्रोजेक्टहरू गर्छ विभिन्न ठाउँहरूमा, जस्तै सीमान्तकृत ठाउँहरूमा, जस्तै टुरिज्मसँग बाहेक अन्य कुराहरू जस्तै समाजमा सेवा गरौँ भन्ने भावनाका साथ चाहिँ हाम्रो क्लबले थुप्रै प्रोजेक्टहरू गरेको छ।
अँ,
त्यो प्रोजेक्ट अन्तर गर्दाखेरि चाहिँ प्रोजेक्टमा आफू त्यहाँ सहभागी हुन पाउँदाखेरि चाहिँ त्यो समाज सेवामा समर्पित भएर काम गर्नु पाउँदाखेरि छुट्टै आनन्द आउँछ। त्यसमा चाहिँ थुप्रै हातहरू छन्, विशेष गरी हाम्रो डिस्ट्रिक्ट गभर्नर जो 25-26 को हुनुहुन्छ उहाँको पनि अथक प्रयास र हाम्रो पास्ट प्रेसिडेन्टज्यूहरू हुनुहुन्छ।
हजुर। ए
हाम्रो क्लब पनि पुरानो हो र क्लबले चाहिँ हाम्रो जस्तै थुप्रै ठाउँहरूमा कास पर्वत जिल्लाको थापाठाना गाउँपालिकामा चाहिँ कुकिङ जुन अहिले चाहिँ नेपाल सरकारले पनि इलेक्ट्रिक चुलोको कुराहरू अवधारणा ल्यायो।
हो। अँ,
अब कति ठाउँमा कति के काम भयो त्यो त फरक कुरा होला, तर हाम्रो क्लबले चाहिँ पर्वत जिल्लाको थापाठानामा चाहिँ पनि 600 भन्दा बढी घरधुरीलाई चाहिँ कुकिङ वितरण गरेको छ। त्यस्तै गरी मिर्सा गाउँपालिकामा पनि भएको छ। थुप्रै ठाउँहरूमा चाहिँ आई क्याम्पहरू पनि भएको छ, जस्तै हामीले रुकुममा कुरा होला, तर हाम्रो क्लबले चाहिँ थापाठानामा चाहिँ पनि 600 भन्दा बढी घरधुरीलाई चाहिँ मिर्सा गाउँपालिकामा ठाउँहरूमा चाहिँ आई क्याम्पहरू पनि कुरा होला, तर हाम्रो क्लबले चाहिँ पनि 600 भन्दा धुरीलाई चाहिँ